नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा तुलसी घरमा कसरी रोप्ने, कुन दिशामा रोप्ने र तुलसीलाई कसरी स्याहार गर्ने भन्ने विषयमा म चर्चा गर्नेछु। दिव्य दृष्टि च्यानलमा दिव्य दृष्टि वास्तु अन्तर्गत हामी वास्तुका विभिन्न सन्दर्भहरू प्रस्तुत गर्नेछौँ, जुन कुरा यहाँहरूको जीवनमा व्यवहारिक हिसाबले तत्कालै कार्यान्वयन गर्न सकिने र काम लाग्ने सन्दर्भहरू ज्यादा मात्रामा हामी प्रस्तुत गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ। आउनुहोस् आजको विषयतर्फ प्रस्तुत गरौँ। घरमा तुलसी वैदिक सनातनीहरूको घरमा हुने कुरा सामान्य मात्र होइन, एक प्रकारको अपरिहार्य कुरा नै हो। त्यसकारण गाउँघरमा हरेक घरको अगाडि तुलसीको मठ मष्ठो हुन्छ र जहाँ तुलसी रोपण गर्ने गरिन्छ। तुलसी हरिशयनी एकादशीका दिन रोपिन्छ भनेदेखि नित्य रूपमा तुलसीलाई पूजन गर्ने, तुलसीमा बत्ती प्रदान गर्ने कुराहरू हुन्छ, गर्ने गरिन्छ। र विशेष गरी अझ चतुर्मासको अवधिभरि राम्रोसँग तुलसीलाई पूजन दिनदिनै गर्ने चाहिँ पद्धति वा प्रक्रिया वा संस्कार वैदिक सनातनीहरूमा रहिआएको छ, अहिले पनि निरन्तर रहेकै छ। त्यसै गरी अब यो प्रक्रिया बिस्तारै सहरीकरण बढेर गयो। देशका विभिन्न ठाउँहरूमा सहरहरू विस्तारित भए अनि व्यक्तिहरूले जुन आफ्नो संस्कारका कुराहरू सहरमा बनाएको घरमा पनि तुलसी रोपण गर्ने कुरालाई निरन्तरता दिइराख्नु भएको छ। तर गाउँघरमा जुन जग्गाको उपलब्धता धेरै हुन्छ, घर भएको ठाउँको जुन क्षेत्रफल, तर सहरी क्षेत्रमा त यो अभाव हुन्छ, अर्थात् महँगो भएको छ। अझ आगामी दिनमा दिन प्रतिदिन सहरी क्षेत्रको जग्गा महँगो भएपछि थोरै जमिनमा घर बनाउनु पर्ने बाध्यता हुन्छ नै, यो स्वाभाविक कुरा हो। अब त्यस्तो अवस्थामा तुलसी कहाँ रोप्ने होला भन्ने चाहिँ अन्यलता धेरैजनामा भएको देखिन्छ। आउनुहोस् यही अन्यलतालाई चेर्नका लागि आजको यो भिडियो बनाइराखेका छौँ, जुन यहाँहरूको जीवनमा काम लाग्नेछ भन्ने अपेक्षा लिएका छौँ। र यहाँहरूलाई भिडियो कस्तो लागिराखेको छ कृपया कमेन्टमा पनि यहाँहरूले लेख्न सक्नुहुनेछ, लेखिदिनु होला र भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तुलसीको मठ वा तुलसी रोपण सर्वप्रथम सम्भव हुन्छ भने यहाँहरूको घर जता फर्केको छ है, जता फर्केको छ, मान्नुहोस् एकछिनका लागि घर यता फर्केको छ भने जता घरको द्वार जता छ त्यतैतर्फ हजुरहरू द्वार जस्तै घरको ढोका जस्तै गरेर फर्किनुहोस्। फर्किँदाखेरि दाहिनेपट्टि अर्थात् दाहिनेपट्टि, घरको दाहिनेपट्टि आफू घर जस्तै गरेर फर्किनु भएको छ भने, जस्तो अहिले उदाहरण मैले व्यक्त गर्दा यहाँ घर छ, त्यो यो घरको ढोका यतापट्टि फर्केको छ है त यता, अनि म यसरी नै फर्केँ, यानि कि यहाँहरू त्यसरी नै फर्कनुहोस् र दाहिनेपट्टि सम्भव हुन्छ भने कम्पाउन्डको वा गाउँघरमै घर छ भने पनि दाहिनेपट्टि, सहरमा विशेष गरी यो कुरा सहरमा अलिकति समस्या भइराखेको छ किनकि जग्गाको क्षेत्रफलको हिसाबले दाहिनेपट्टि रोप्ने प्रयास गर्नुहोस्। अघि अब पार्किङ लगायत अरू धेरै कुराहरूको कुराहरू हुन्छ सहरमा। अब एउटा गाडी पार्किङ अनि एक दुईवटा दुई चारवटा मोटरसाइकल पार्किङलाई छुट्याउँदाखेरि त तुलसी रोप्यो भने त ठाउँै नहुने जस्तो अवस्था भयो, गुरु के गर्ने होला भन्ने कुरा आउँछ। मैले वास्तुको सेवा दिँदा पनि र अरूहरूले पनि अनलाइनबाट वास्तुको सेवा लिँदाखेरि पनि यो कुराहरू मलाई सोध्नुहुन्छ र त्यो कुरा चाहिँ सम्बोधन होस् भन्ने हिसाबले अहिले मैले यो भिडियो बनाइराखेको छु है। यसरी दाहिनेपट्टि रोप्ने प्रयास गर्नुहोस्। अब यदि सम्भव भएन भने हेर्नुहोस्, अब सहरी क्षेत्रमा बडो गाह्रो छ क्या हजुर, त्यो अवस्थामा छतमा रोप्न हुन्छ कि हुँदैन, बरु पवित्रता कायम पनि गर्न हुन्थ्यो छतमा भन्ने कुराहरू आउँछ। अब हेर्नुहोस्, एकदमै बाध्यता भयो कम्पाउन्डमा। अब अर्को अप्सनमा जाउँ अनि छतको सन्दर्भमा म यहाँहरूलाई चर्चा गर्नेछु। अब दायाँपट्टि सम्भव भएन, बायाँपट्टि हुन्छ कि हुँदैन भन्ने प्रश्न धेरैले सोध्नुहुन्छ। अब दायाँ सम्भव यदि भएन भने बायाँ चाहिँ ग्राह्य ठिकै छ नि त भनेर एभरेज रूपमा लगेर लिएको विषय छ, राख्न सकिन्छ एउटा बाध्यात्मक हिसाब। अब यो कुरा पनि सम्भव भएन भने छतमा हो, अब छतमा राख्न सकिन्छ। अब यो अहिले सहरी क्षेत्रमा यो प्रक्रियामा नगई भएको छैन र अहिले बजारमा पनि आकर्षक प्रकारका तुलसीका मठहरू पहिल्यै बनेका पाइन्छ है, त्यो ल्याएर पनि रोप्न मिल्छ कि मिल्दैन भनेर धेरैले सोध्नुहुन्छ। मिल्छ हजुर, मिल्छ, रोप्न मिल्छ। त्यसमा केही श्रृङ्गारहरू अलरेडी फिक्स्ड रूपमा भइराखेका पनि हुन्छन् होइन, भगवान विष्णुको स्वरूपहरू, तस्बिरहरू लगाएको पनि हुन्छ, स्वस्तिक चिन्हहरूदेखि लिएर माङ्गलिक चाहिँ कुराहरू पनि गरिएको हुन्छ। हुन्छ, ल्याउन हुन्छ, ल्याएर रोप्नुहोस्। छतमा पनि रोप्न हुन्छ। अब छतमा पनि सम्भव हुन्छ भने अघि मैले यहाँलाई बताए जस्तै घरको दाहिनेपट्टि हुने गरेर रोप्नुहोस्। यो भयो। अब अर्को कुरा ठिक छ, यसरी रोप्दै गर्दा तर तुलसीको मठ वा गमलामा, अब अर्को सन्दर्भ गमला जोडेर अर्को यो अघि मैले चर्चा गर्न खोजेको विषयमा जाउँ, गमलामा पनि रोप्न मिल्छ। अब केही भएन त गमलामा ल्याएर रोप्नुहोस् है, गमलामा रोप्नुहोस्। तर तुलसी रोप्ने गमलामा अरू बिरुवामा हाले जस्तै यो ब्रोइलर अथवा लेयर्स अथवा जुनसुकै कुखुरा पालेका फार्महरूबाट ल्याएर अर्ग्यानिक भनेर राखिने मल, कुखुराका सुली ल्याएर प्रयोग चाहिँ नगर्नु होला है त हजुर। त्यसमा सकभर गाईको गोबर खोज्ने प्रयास गर्नुहोस्। सहरी क्षेत्रमा पनि अलिकति काठ काठमा, किनार किनारमा जहाँ जहाँ ठाउँहरू छ त्यहाँ गाई पालन अझै पनि जारी छ। त्यहाँ गएर उहाँहरूले अहिले सहरमा यस्तो खाले चाहिन्छ भनेर गर्नुभएको छ र हामीले पनि आइडिया दिन्छौँ उहाँहरूलाई क्या। मैले पनि धेरैजना गाई पालकहरूलाई त्यो गोबर मल यसरी बनाउनुहोस् अनि व्यक्तिहरूलाई लान सजिलो हुन्छ भनेर मैले आइडिया दिएको छु। अहिले हजुरहरू जो गाई पालकहरूले सुनि यो भिडियो हेरिरहनु भएको छ भने हजुरहरूलाई पनि यो आइडिया हुनसक्छ। जस्तो जोडिदिइहालौँ कि गाईको गोबरलाई हजुरहरूले अलिक सुक्खा बनाइदिनुहोस् क्या, सुक्खा बनाइदिनुहोस् अनि त्यसको स्मेल यानि कि जुन गन्ध छ त्यो पनि अलिकति हट्छ अनि लैजान पनि सहज हुन्छ व्यक्तिहरूलाई। बाइकमा गाडीमा सबैमा राखेर अलिकति प्याकेटिङ गरिदिनुहोस् है। यसरी यो कुरालाई बनाउनुहोस् र त्यहाँ गएर लिएर आएर हजुरहरूले गाईको मल राख्नुहोस्, तर कृपया कुखुराको सुली चाहिँ नराख्नु होला। मैले यो अनुरोध गर्न चाहेँ जुन चाहिँ मिल्दैन। त्यसै गरी अब अर्को कुरा छ, जहाँ तुलसी रोपण गर्नुहुन्छ, चाहे कम्पाउन्डमा होस् चाहे छतमा नै किन नहोस्, तुलसी रोपिएको ठाउँ चाहे गमलामा होस् चाहे मठमा होस् वा मस्टोमा होस्, वरिपरि त सफा हुनु पर्यो नि त हजुर। तुलसीको मस्ट वरिपरि सफा हुनुपर्छ। नन भेजका कुराहरू त्यहाँ फ्याँक्ने, त्यहीँ बसेर खाने, यस्तो कुराहरू चाहिँ गर्न हुँदै हुँदैन हजुर। बरु त्यस्तो हुने अवस्था छ भने त्योभन्दा माथिल्लो छतमा राख्नुहोस् कि माथि जहाँ पानीको ट्याङ्की बनाउने ज्यादा चलन हुन्छ, जहाँ पानीको ट्याङ्की बनाउने ज्यादा चलन हुन्छ हो त्यहाँ बरु एउटा स्पेस क्षेत्रफललाई मिलाउनुहोस् न, बरु त्यहाँ रोपण गर्नुहोस् बरु तुलसी है हजुर। यसरी तुलसी रोपिएको क्षेत्र वरिपरि चाहिँ पवित्रता चाहिँ कायम हुनु पर्यो। र तुलसीको पूजनको कुराहरू गर्दाखेरि हेर्नुहोस्, अब एन्टिब्याक्टेरियल चाहिँ नि शक्ति तुलसीमा हुन्छ भन्ने कुरा अहिलेको आधुनिक विज्ञानले भनेको छ। हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले त्यसै तुलसीलाई ल्याएर घरमा रोपण गर्ने भन्नुभएको होला त हजुर। त्यसकारण हाम्रा ऋषिमुनिहरू ऋषिमुनि विद्वान वैज्ञानिकहरू हुनुहुन्छ। फेरि भनौँ है हजुर, ऋषिमुनि विद्वान वैज्ञानिकहरू हुनुहुन्छ। र हामीहरूको त मरण के हजुर, यो बारेमा म बेग्लै भिडियो बनाउने छु विस्तृत रूपमा, जुन डेथ साइकोलोजी हाम्रो के हो र के भइराखेको छ, हामी अहिले कहाँ जन्मिराखेका छौँ? अस्पतालमा। ठिकै छ, अस्पतालमा जन्मिनु चाहिँ राम्रो हजुर। अहिले हामी कहाँ मरिराखेका छौँ? अस्पतालमा। तर हाम्रो मरण कहाँ हुने हो हजुर? तुलसीको मठमा क्या हजुर। तुलसीको मठमा हामी चाहिँ नि नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा बालकृष्ण समले इच्छा भन्ने कविता लेख्नु भएको छ र त्यहाँ कसरी मर्न पाऊँ, कहाँ गएर आर्यघाट तटमा जलेर मर्न पाऊँ भनेर लेख्नु भएको छ हजुर। एकचोटि पढ्नु होला इच्छा भन्ने कविता, हाम्रो संस्कृतिको प्रतिबिम्ब त्यहाँ छ नि त हजुर। त्यसकारण ठिकै छ, रोग व्याधि लाग्दा उपचार अस्पतालमा जाने यो परिवर्तन भएको कुराको म बेग्लै बनाउँछु है हजुर, भिडियो बेग्लै बनाउने छु, विस्तृत विषय छ र आवश्यक छ यो विषय चर्चा गर्नका लागि। भनेपछि हाम्रो त जन्मदेखि मरणसम्म तुलसी नभई नहुने कुरा हो। र अर्को कुरा, जसको आत्माबल कमजोर हुन्छ, आत्माबल कुण्डली मार्फत ज्योतिषीले हामीहरूले हेर्दा त्यस्तो अवस्था आयो भने तुलसीको पत्ता पातलाई अलिकति पानीमा ठिक्क है, धेरै गाढा खानुहुन्न र नियमित खान पनि हुँदैन, केही समय 3-4 दिन, 3-4 दिन ग्यापमा मात्रै थोरै अवधि खाने अनि फेरि 1-2 हप्ता नखाने, यसरी खायो भने बिस्तारै आत्मबल र मनोबल वृद्धि हुन्छ। र जसलाई धेरै चिसो लाग्छ, धेरै चिसो लाग्छ भने तुलसीको पत्ता पनि यसरी नै पकाएर माइल्ड आउनु पर्यो है हजुर। त्यसको रङ्ग धेरै गाढा खानुहुन्न हजुर, फेरि यसको अर्को असर हुन्छ। त्यसकारण तुलसी औषधीय तत्त्व भएको पनि एउटा गुणले भरिएको हो भनेदेखि यसमा आयुर्वेदको कुराहरू तुलसीमा आयुर्वेदमा तुलसीका बारेमा व्यापक चाहिँ चर्चा गरिएको छ। त्यसकारण हाम्रा ऋषिमुनि विद्वान वैज्ञानिकहरूले घर घरमा तुलसी रोपण गर्ने र दिनदिनै पूजा गर्ने कुराको तिथि नै किन तोक्नुहुन्थ्यो हजुर? यसरी हरिशयनी एकादशीको तिथिकै दिन दिनै लिएर आएर रोप, अनि यसरी पूजा गर, यसो गर, उसो गर, त्यत्तिकै त भन्नुभएको छैन नि, होइन त हजुर? त्यसकारण हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, चाहे सहरमा होस्, चाहे गाउँमा होस्, चाहे स्वदेशमा होस्, चाहे विदेशका जुनसुकै देशमा हजुरहरूले एउटा वैदिक सनातनीको घरमा तुलसीको मठ हुनु पर्यो क्या हजुर। आफ्नो कुरा नछोडौँ है हजुर, नछोडौँ, नछोडौँ, नछोडौँ। यसको अर्थ छ, यसको मूल्य मान्यता छ। त्यसकारण आफ्नो कुराप्रति गौरव गरौँ र आफ्नो घरमा तुलसी रोपण गरौँ। र तुलसीको वास्तुशास्त्रीय महत्त्व पनि छ। जुन घरमा तुलसी रोपण हुन्छ त्यो घरमा वास्तुको सकारात्मक ऊर्जाहरू उत्पन्न हुन्छ। यदि नकारात्मक वास्तुको सामान्य प्रकारका केही सन्तुलनहरू खलबलिएका छन् भने पनि तुलसी रोपणले उक्त ऊर्जालाई केही चेक एन्ड ब्यालेन्समा राख्ने काम गर्दछ। अब घरमा उत्पन्न हुने वास्तु दोषहरू निवारणका लागि राख्न सकिने, सामान्यतया पनि प्रयोग गर्न सकिने विषयवस्तुहरूको बारेमा म बेग्लै भिडियो बनाउने छु। कृपया दिव्य दृष्टि च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्, भिडियो मन परेमा सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्ने अनुरोध गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।